हेलो हेलो साथीहरू, नमस्ते। आज म चाहिँ तपाईहरुलाई देखाउँदैछु न्युरो, हाम्रो वनको न्युरो खोजेर ल्याएको छौँ। यस्तै यस्तै न्युरो भेटेको भए त दामी हुन्थ्यो, तर अलिकति पत्ताको चाहिँ भेटायौँ। भिडियो क्लियर नआउन सक्छ, तैपनि झर्को नमानेर हेरिदिनु होला। अनि यो चाहिँ च्याउ, यो मसिनो मसिनो सेतोवालालाई चाहिँ हामीले झरी च्याउ भन्छौँ। एकदमै मिठो हुन्छ। यस्तो राम्रो राम्रो मिठो मिठो च्याउ छ, हेर्न सक्नुहुन्छ। वनको अर्ग्यानिक च्याउ यस्ता छ, हेर्नु। यो एकदमै मिठो हुन्छ यो चाहिँ। ए हेर्नु, आज चाहिँ मैले साउन पनि जनाएँ, हरियो चुरा लाएर आइसकेँ। तपाईँहरू चाहिँ के के गर्दै हुनुहुन्छ? यसमा चाहिँ के लाउँदैछु हेर्नु, च्याउ बनाउँदैछौँ। यो चाहिँ हामीले खान्न थियौँ कि साथीहरू, तर अरू साथीहरू लगाए भएर हामीले पनि आज यसको टेस्ट गरिदिउँ न, हामीले पनि खाइदिउँ न भनेर। यो कालो चाहिँ फाल्नुपर्छ अरे, यसरी कसरी फाल्नुपर्छ अरे, यो चाहिँ यसरी यसो गराएर कसरी फालेर खानुपर्छ अरे। यो त मलाई चाहिँ खासै थाहा छैन यसको बारेमा चाहिँ। यो चाहिँ पहिलोचोटि ल्यायो अरे, यो चाहिँ मिठो हुन्छ भनेर सुनेर अन्त यो चाहिँ कहिले खान्न थियौँ, यति वर्षसम्म वनमा खोज्न जान्थ्यौँ, तर यस्तोवाला च्याउ खान्न थियौँ साथीहरू। त्यति थाहा त छैन। च्याउ खान पनि डरै छ, हल्का बोइल गरेर अनि त्यसपछि सफासँग धोएर खानुपर्ने रहेछ साथी च्याउ चाहिँ। हजुरहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, सेयर लाइक अनि कमेन्ट गरिदिनु होला। नराम्रो भए पनि हेरेर कमेन्ट गरिदिनु होला। त्यस्तो क्वालिटीवाला सफा क्लियर भिडियो त नआउन सक्छ, तैपनि जस्तो छ त्यस्तै भिडियो बनाउन, जस्तो छु, जस्तो अवस्थामा छु, जस्तो मसँग छ त्यस्तै भिडियो बनाउँदैछु। जति मसँग त्यस्तो महँगो खालको क्वालिटीवाला क्यामेरा आइफोन त्यस्तो त छैन, तैपनि मैले जे छ आफूसँग जस्तो छ त्यस्तैबाट मोबाइलबाट सुरु गरेँ साथीहरू। अनि यो चाहिँ मेरो न्युरो, न्युरो चाहिँ कसलाई मनपर्छ भनिदिनु होला। अनि आशा छ तपाईँहरूलाई पनि न्युरो चाहिँ मन नपर्ने कुरै छैन, खास गरी हाम्रो कृष्ण दिदीलाई मनपर्छ होला। कृष्ण राई दिदी, हजुरलाई पनि धेरै सम्झेको छु। अनि हजुरले गर्दा म आज यहाँसम्म आइपुगेँ। टिकटकदेखि लिएर हजुरसँग म युट्युबसम्म जोडिन पाएँ, त्यसको लागि धेरै धेरै खुसी छु। अनि तपाईँलाई सम्झिरहन्छु, टिकटक युट्युब हेर्दा मात्रै होइन, हजुरलाई म त्यत्तिकै पनि सम्झिन्छु, मेरो दिदी जस्तो लाग्छ। अनि हजुरले गर्दाखेरि नै हो म यतिसम्म बोल्न सक्ने अनि भिडियो बनाउन सक्ने, हजुरसँग सँगसँग सँग जस्तो पनि अनि मेरो दिदी आफ्नै दिदी जस्तो पनि लाग्छ। कृष्ण राई दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद छ फेरि पनि। अनि मेरो भिडियो पनि हेरिदिनु होला, फुल वाच गरिदिनु होला। अनि तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, बर्खाको टाइम छ, आफ्नो ख्याल गर्नुहोला। अनि एकदमै इमर्जेन्सी काम पऱ्यो भने पनि मात्रै बाहिर निस्किनु होला, नत्र आफ्नो ख्याल गर्नुहोला। बाटो पनि अप्ठ्यारो हुन्छ, आजभोलि चिप्लो हुन्छ, धेरै गाडीको यात्रा सकेसम्म नगरेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अनि मेरो छोरी कराइरहेछिन्, मेरो छोरी बोलिरहेछिन्। ल ल साथीहरू, यति भन्दै बिदा मागे। अर्को भिडियो तपाईँहरूको लागि केही न केही खास विशेष भिडियो ल्याउने कोसिसमा अहिले चाहिँ बिदा हुन्छु। हेर्दै गर्नुहोला रोशन रेमन युट्युब च्यानललाई माया गरिदिनु होला। अनि मेरो भिडियो आउँदा के कस्तो लाग्छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र सब्सक्राइब गरेर धेरै धेरै माया दिनुभएको छ, अझै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै बिदा मागे साथीहरू, बाई बाई। अब अर्को भिडियोमा भेटौँला।